गरौँ है, हामी बिमा गरौँ।
कार्यक्रम बीमाका कुरा।
तपाईको सानो बचत भोलिको ठुलो सुरक्षा। बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम
बीमाका कुरा।
बीमा गरौँ है, हामी बीमा गरौँ है।
नमस्कार। बीमा सम्बन्धी सचेतना जगाउने उद्देश्यले नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालयद्वारा प्रायोजित कार्यक्रम बीमाका कुरामा सम्पूर्ण श्रोताहरूमा स्वागत छ। भविष्यमा आइपर्ने विभिन्न जोखिमबाट सुरक्षित रहन र हुनका लागि गरिने बीमाको बारेमा जनमानसमा अझै पनि त्यति राम्रो सचेतना जागृत भइ नसकेको अवस्थामा बीमा किन गर्ने, बीमा गर्दाका फाइदा के के हुन सक्छन् र यसबाट भविष्यमा आर्थिक रूपमा कसरी सुरक्षित हुन सकिन्छ भन्ने बारेमा यो कार्यक्रमबाट आम श्रोताहरूले जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजदेखि प्रत्येक महिनाको आइतबार बेलुकी 5:15 बजेदेखि 5:30 बजेसम्म ठिक यसै बेला मासिक रूपमा प्रसारण हुने यो कार्यक्रम रेडियो नेपालको मिडियमवेभ 684 किलोहर्ज र एफएम ब्यान्डको 103 मेगाहर्जमा नवलपरासीको बर्दघाट सुस्ता पूर्वको दाउन्ने र पाल्पाको बगनसकाली, 100 मेगाहर्जमा कास्कीको पोखरा, पर्वतको दुर्लुङकोट, तनहुँको बन्दीपुर र 98 मेगाहर्जमा गोर्खाको उपलाकोटबाट एकै समयमा यहाँहरूले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको अनलाइन, युट्युब च्यानल, फेसबुक तथा मोबाइल एपबाट कुनै पनि ठाउँबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
बुझेर बीमा गरौँ। जीवनमा आइपर्ने अकल्पनीय घटनाबाट हुन सक्ने आर्थिक क्षतिलाई न्यूनीकरण गर्न आफ्नो जीवन र सम्पत्ति बीमा गरौँ।
बीमा गर्दा बीमाको प्रस्ताव फारम आफैले भर्ने बानी बसालौं।
बीमा कम्पनी वा बीमा अभिकर्ता मार्फत बीमा सम्बन्धी पुनः जानकारी लिई जोखिम हस्तान्तरण गरौँ।
थप जानकारीका लागि फोन नम्बर 061 582 985, इमेल infogp@nia.gov.np।
नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालय, पोखरा 12, अमरसिंह चोक, पोखरा।
बिमा गरौँ है। ए सेती दिदी, भैँसीको बिमा गर्यौ?
होइन, यो बाटोले के भन्छ, भैँसीको पनि बिमा हुन्छ र भने?
हुन्छ नि, त्यति मात्र हो र? कृषि बाली र पशुधनको बिमा गर्दा बिमा शुल्कको 80% सम्म रकम नेपाल सरकारले अनुदान उपलब्ध गराउँछ नि दिदी।
ओहो, यसका लागि के के गर्नुपर्छ त बाटुली?
यसका लागि नजिकैको निर्जीवन बीमा कम्पनीसँग आजै सम्पर्क गरी कृषि बाली र पशुधनको बीमा गरी बीमा लेख लिने गर्नुपर्छ है सेती दिदी।
ए, बल्ल कुरो बुझे बाटुली मैले।
थप जानकारीका लागि नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालय, पोखरा 12, अमरसिंह चोक, पोखरा। फोन नम्बर 061 582 985।
आजको कार्यक्रममा हुनुहुन्छ नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेशका प्रमुख शम्भु प्रसाद मिश्र। गण्डकी प्रदेशमा रहेर बीमाका गतिविधिलाई सहजीकरण गरिरहनुभएका मिश्र प्रदेश प्रमुखका रूपमा अहिले गण्डकी प्रदेशमा कार्यरत हुनुहुन्छ र यहाँलाई कार्यक्रममा स्वागत छ। शम्भु सर, अहिले बीमाको महत्व र गण्डकी प्रदेशमा बीमाको अवस्था कस्तो छ यो बारेमा थोरै प्रकाश पारिदिनु होला।
धन्यवाद खेम सारू सर। हामीले बीमाका जनचेतनाको लागि रेडियो नेपाल प्रादेशिक कार्यालय पोखरा मार्फत हामीले प्रत्येक महिनाको पहिलो आइतबार साँझ 5:15 बजे यो कार्यक्रम गर्नको लागि अनुरोध गरेको अवस्थामा यहाँहरूले जुन सहजीकरण गरिदिनु भएको छ र यो कार्यक्रमबाट आम जनताहरूले केही फाइदा लिनुहुनेछ भन्दै, बीमा वास्तवमा जीवनको एक महत्त्वपूर्ण खण्ड हो। अहिले आर्थिक क्रियाकलापमा वित्तीय क्षेत्रमा बीमालाई एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। बीमा वर्तमान अवस्थामा हामीले गरेको दुःख र परिश्रमबाट भविष्यमा हुन सक्ने केही हानि नोक्सानीलाई बीमाको मार्फतबाट सहजीकरण, आफ्नो सम्पत्तिको बीमा गर्दा सम्पत्तिको नाश हुँदा त्यसको पुनर्भरण हुन्छ भने जीवन बीमा गर्दा भोलि आइलाग्ने विभिन्न किसिमका रोग तथा आफ्नो लगानीलाई पनि यो बीमाले सुरक्षित गराउँछ। र गण्डकी प्रदेशमा बीमा बिस्तारै बढ्दै गएको कुरा म जानकारी गराउन चाहन्छु। गएको आर्थिक वर्ष 2081-82 मा जीवन बीमामा 4,76,131वटा नयाँ बीमा पोलिसी बिक्री भएको छ भने निर्जीवन बीमातर्फ 2,77,001वटा पोलिसी बिक्री भएको छ।
हजुर।
यसबाट यो क्षेत्रमा समग्र नेपालको बीमाको अवस्थामा प्रदेशको हिसाबले 12.56% यो गण्डकी प्रदेशले ओगटेको कुरा म अनुरोध गर्न चाहन्छु।
हजुर, गण्डकी प्रदेशको अवस्थाको कुरा गर्नुभयो। भर्खरै ठुलो घटना भएको छ नेपालमा, गण्डकी प्रदेश पनि अछुतो रहन सकेन। युवाहरूको प्रदर्शनबाट भएको।
जुन क्षति छ त्यो क्षतिमा कुन बिमकमा बिमा भएको थाहा समेत नभएको अवस्था छ अहिले कतिपयको भने बिमितहरूलाई क्षतिको सूचना समेत कहाँ दिने, कसरी दिने भन्नेसम्म पनि अलमलमा रहेको अवस्थामा यसका लागि नेपाल बीमा प्राधिकरणले बिमितहरूलाई के कस्तो सहजीकरण प्रयास गरेको छ, प्राधिकरणले के गरेको छ, यसमा सहजीकरणको बारेमा बताइदिनु होला।
धन्यवाद सर, यो धेरै महत्त्वको कुरा छ। आज हामी जेनजी प्रदर्शनबाट मृत्यु हुनुभएको सम्पूर्णलाई हार्दिक समवेदना व्यक्त गर्दै परिवारजनमा पनि धैर्यधारण गर्ने क्षमता प्रदान होस् भन्दै जेनजी प्रदर्शनबाट देखिएका समस्याहरू, जसले जुन समस्याका बीचमा प्रदर्शन भएको छ त्यसबाट देशले पनि केही नयाँ कुरा सिक्नेछ यो भन्दै मैले बिमाको सन्दर्भमा धेरै व्यक्ति तथा सरकारी निकायहरूको सम्पत्तिहरूको नाश भएको छ, त्यसबाट बिमाका कागज पनि सुरक्षित नरहेको कुरा समग्र बिमा क्षेत्र लगायत बिमा प्राधिकरण यसमा सजग छ। त्यसले गर्दाखेरि हिजो कुनै बेला बिमा गरेको थियो कि थिएन, बिमा त गरेका थियो तर कुन कम्पनीमा बिमा गरेका थियो भन्ने सन्दर्भमा विशेष गरेर नेपालमा रहेका निर्जीवन बिमा कम्पनीहरूमा बिमा भएको सम्भावना छ, तर कुन कम्पनीमा बिमा भएको भन्ने कुराहरू विशेष गरेर रेडियो सुन्ने श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँले आफूलाई सम्भावित बिमा कम्पनीमा गएर बुझ्नुहोला।
हजुर,
हामीले बिमा कम्पनीहरूलाई अनुरोध गरिसकेका छौँ। यो दुःखको बेलामा बिमा कम्पनीहरूले पनि सहयोग गर्न उहाँहरू तत्पर हुनुहुन्छ र यदि कुन कम्पनीमा हो बिमा गरेको भन्ने लाग्यो र थाहा हुन सकेन भने एउटा निवेदन बिमा प्राधिकरण विशेष गरेर गण्डकी प्रदेश कार्यालयमा गाडीको छ भने आफ्नो गाडी नम्बर सहितको र अरू सम्पत्तिको छ भने कसको नाममा भएको हो त्यो सम्पत्तिको विवरण सहित बिमा भएको नभएको खुलाइदिन हुन अथवा जानकारी गराइदिन हुन अनुरोध गरिएको पत्र बिमा प्राधिकरणमा दिनुभयो भने हामीले सबै इन्सुरेन्स कम्पनीमा सोधेर चाँडोभन्दा चाँडो यहाँहरूलाई जानकारी गराउने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
मैले यहाँ थोरै थपे यहाँसँग। सवारी साधन भित्रै बिमाका कागजातहरू त्यो लगायतका सबै डकुमेन्ट्सहरू कागजपत्रहरू गाडीमा हुन सक्छ। त्यो गाडी पूर्ण रूपमा जलेर खरानी भइसक्यो, त्यो अवस्थामा बिमा थियो जुन कागजपत्र छैन र यो अवस्थामा बिमितहरूले के गर्न सक्छन्, यसमा पनि थोरै सहजीकरण गरिदिनु।
एकदम महत्त्वपूर्ण कुरा छ। वास्तवमा बिमा गरिएको यातायातका साधनहरू नाश भएको अवस्थामा, पूर्ण रूपमा क्षति भएको अवस्थामा डकुमेन्टहरू पनि पूर्ण रूपमा क्षति हुने स्वाभाविकै हो। यसबाट प्रदर्शनको क्रममा मानवीय क्षति जुन गाडीमा चाहिँ रहेकै अवस्थामा क्षति नभएको हुनाले सरकारी सम्पत्ति, सरकारी गाडी होस् अथवा व्यक्तिको गाडी हो, उहाँहरूलाई गाडी नम्बर ख्याल हुन्छ। गाडी नम्बरको आधारमा मात्रै पनि मेरो फलानु नम्बरको गाडीको बिमा भएको छ कि छैन भनेर यहाँहरूले बिमा प्राधिकरणमा निवेदन दिनुभयो भने यो गाडीको बिमा भएको अथवा नभएको त्यो हामीले अनुसन्धान गरेर कम्तीमा एक हप्ताभित्र यो जानकारी गराउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
हजुर, अहिलेको घटनाको बारेमा त यहाँले जुन सहजीकरण कुरा गर्नुभयो, अब बिमाको गतिविधिको बारेमा हामी कुरा गर्छौँ। बिमाका गतिविधि जति सहरी क्षेत्रमा भएका छन् ग्रामीण क्षेत्रमा त्यति भएको पाइँदैन। बिमा अभियानलाई ग्रामीण क्षेत्रमा पुर्याउन प्राधिकरणले सरकारी तौरबाट के कस्तो प्रयास गरिरहेको छ होइन? बिमा कम्पनीहरूले त आफ्नो तौरबाट आफ्नो व्यापारको लागि गरिरहेका छन् र पनि राज्यको दायित्व यहाँहरूले ग्रामीण क्षेत्रमा पुर्याउनुको लागि के कस्ता गतिविधिहरू गर्नुभएको छ?
धन्यवाद। यो पनि धेरै महत्त्वपूर्ण क्वेसन छ। वास्तवमा बिमा जरुरी चिज हो भन्ने कुरा सबैले थाहा पाउनु पर्ने, सबै जनताहरू माझ पुग्नुपर्ने भन्ने लागेर बिमा प्राधिकरण यसमा सजगता साथ आफ्ना योजनाहरू कार्यान्वयन गर्दै आएको छ। विशेष गरेर बिमाका योजनाका सन्दर्भमा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा जननिर्वाचित पदाधिकारी साथीहरूलाई हामीले विभिन्न उहाँहरूकै ठाउँमा गएर अन्तर्क्रिया मार्फत यो बिमाका बारेमा बताउँदै आएका छौँ।
हजुर
गण्डकी प्रदेशमा लगभग हामीले सबै गाउँपालिका, नगरपालिका र महानगरपालिकामा हामीले बिमाका यो अन्तर्क्रिया मार्फत बिमाको महत्त्व र बिमाले दिने सुविधा, बिमा गर्दा अपनाउनु पर्ने विधिका सन्दर्भमा हामीले कुरा गर्दै आइरहेका छौँ र आगामी वर्ष पनि यो कार्यक्रमलाई हामीले निरन्तरता गरेका छौँ।
हजुर, जस्तो यहाँ त अब सबै पालिकामा पुग्नुभयो भन्नुभयो होइन, अझै पनि जनमानसमा बिमाप्रतिको विश्वास हो होइन, हुन्छ हुँदैन भन्ने खालको कतिपय जनमानसमा छ, तर सहरी क्षेत्रमा त अहिले बिमाको अलिकति अभ्यस्त पनि भइसकेका छन् र यो विश्वास बढाउनको लागि के के गर्नु भएको छ एउटा, त्यसरी पालिका पालिकासम्म पुग्दाखेरि बिमाप्रतिको विश्वास जनमानसमा कस्तो पाउनु यहाँहरूले?
वास्तवमा बिमा देशको वित्तीय क्षेत्रको एउटा सिस्टम हो। यसलाई बिमाको सम्पूर्ण नियमन गर्ने जिम्मा बिमा ऐन 2079 ले बिमा प्राधिकरणलाई दिएको छ। बिमा एउटा करार हो। करारमा लेखिएका चिजहरू बिमितले पाउँछन्। बिमा प्राधिकरण यसमा सजग छ। अर्थ मन्त्रालय तालुक अड्डा रहेको बिमा प्राधिकरण बिमा गरेका सम्पत्तिहरू नाश हुँदा बिमितले पाउनुपर्ने सुविधा यदि कहीँ कतै प्राप्त गरेनन् भने यसका उजुरी गर्ने विधि छ। नेपाल बीमा प्राधिकरण बिमा क्षेत्रको पहिलो एउटा न्यायिक निकाय पनि हो।
हजुर।
बिमा क्षेत्रको उजुरी सबैभन्दा पहिला बिमा प्राधिकरणले हेर्छ। यो हामीले तदारुकता साथसँग त्यस्तो मुद्दा अथवा इन्क्वायरी आएको खण्डमा हामीले गरिरहेछौँ र प्रादेशिक कार्यालय पोखराले पनि उक्त काम गरिरहेको छ। र बिमा वास्तवमा विश्वासिलो छ। आफूले गरेको विशेष गरेर जीवन बिमाका सन्दर्भमा आफूले रोजेको पोलिसीले दिने सुविधा बिमा गर्ने व्यक्तिले पाउनुहुन्छ। ढुक्कसँग बिमा गर्नुहोस्। तपाईँहरूले गरेको बिमाको जिम्मेवारी तपाईँहरूलाई भुक्तानीको समयमा भुक्तानी गराउने जिम्मा बिमा प्राधिकरणको हो। यसमा बिमा प्राधिकरण सजग छ। साथै म एउटा कुरा के पनि भन्न चाहन्छु भने जो व्यक्तिले बिमा गर्नु भएको छ, बिमा गर्नुभन्दा अगाडि मैले कुन बिमा गर्दैछु, यो बिमाबाट के प्राप्त हुन्छ, यसका सेवा र सुविधा के छन्, यो कुराहरू चाहिँ बुझेर अत्यन्त ध्यानपूर्वक आफूले लिएको पोलिसी कम्तीमा दुईचोटि तीनचोटि अध्ययन गरिदिनु भयो भने तपाईहरूलाई बिमाले दिने कुराको बारेमा पनि ढुक्क हुनुहुन्छ। र कहीँ कतै बिमामा एउटा समस्याहरू चाहिँ सुनिने गरेको कुरा म यहाँ राख्न चाहन्छु।
हजुर।
बिमा गर्ने बेलामा विशेष गरेर हामीले गाडीको बिमा गर्ने बेलामा र सम्पत्तिको बिमा गर्ने बेलामा हामी सामान्य हाम्रो नेपालीहरूको एउटा चलन चल्ती एउटा व्यवहार छ, डिस्काउन्ट गर्न पाए हुन्थ्यो, अलिक कम गर्न पाए हुन्थ्यो भन्ने जुन एउटा भाव छ। बिमामा हामीले आफ्नो पुरा सम्पत्तिको मानौ 1 करोडको सम्पत्ति छ भने बिमा गर्ने बेलामा हामीले 1 करोडको सम्पत्तिको बिमा गर्दा सम्पत्ति बिमाको सामान्य हाम्रो घरको बिमा गर्दाखेरि 1 करोडको घरको मूल्य राखेर बिमा गर्दा 5,000 लाग्छ भने होइन म बिमा त गर्ने अलिक थोरै गर्ने भन्यो भने हाम्रो त्यो सम्पत्तिको भ्यालु 50 लाखमा काउन्ट गरेर 2500 तिर्यौँ भने भोलि क्षति हुने बेलामा त त्यसको पुरा दाबी पाइँदैन।
हजुर। हजुर।
अनि बिमाले दाबी दिएन। यस्ता खाले अलिकता हामीले केही बिमाका जागरणका सन्दर्भ नपुगेर अथवा यसले दिने सुविधाको बारेमा कन्फ्युज भएर बिमाले समयमै दिन्न अथवा बिमाले पुरा दिन्न भन्ने स्थिति कहीँ कतै सुनिएको पाइन्छ। अहिले यही रेडियो मार्फत म के भन्न चाहन्छु भने आफ्नो सम्पत्तिको पुरा सम्पत्तिको मूल्याङ्कन गरी बिमा गर्ने परिपाटी गर्यौँ भने बिमाको एउटा अन्तर्राष्ट्रिय नियम हुन्छ, बिमाका सिद्धान्तहरू यो अन्तर्राष्ट्रियकरणै हुन्छ। त्यसले गर्दाखेरि बिमाबाट सहजै क्षतिपूर्ति पाइन्छ र ढुक्क भएर बिमा गर्न अनुरोध गर्दै केही दुविधा भएमा बिमा प्राधिकरणमा सम्पर्क गर्न समेत अनुरोध गर्न चाहन्छु।
हजुर। र अन्तमा एउटा अर्को प्रसङ्ग छ मिश्र सर, कृषि प्रधान देश नेपाल र खास गरी यहाँहरू कार्यरत क्षेत्र गण्डकी प्रदेश पर्यटनको हब, अब यो कृषि र पर्यटन क्षेत्रमा बिमाको के कस्तो प्रयास भइरहेको छ, थोरै यसमा पनि भनिदिनु होला।
वास्तवमा नेपाल सरकारले कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि नेपाल बीमा प्राधिकरण र कृषि मन्त्रालयको सहकार्यमा विभिन्न हामीले घरमा पालेको भैँसीको, गाईको, बाख्राको, कुखुराको, हामीले तरकारीको लागि लगाएको तरकारी खेतीको, हामीले खाद्यान्नको रूपमा प्रयोग गर्ने धानको, मकैको, गहुँको सबैको बिमा गर्ने विधि अहिले नेपालमा कार्यान्वयनमा छ। बिमा गर्दाखेरि पनि आम कृषकहरूलाई फाइदा होस् भन्ने मनसायले नेपाल सरकारले बिमा गर्दा लाग्ने प्रिमियम, जसलाई हामी प्रिमियम भन्छौँ, बिमामा तिर्ने पैसालाई, त्यसमा 80% समेत छुट दिने गरेको व्यवस्था अथवा अनुदान दिने गरेको व्यवस्था म अनुरोध गर्न चाहन्छु। यसरी निर्वाहमुखी कृषि भन्दा पनि व्यावसायिक कृषितर्फ यहाँका जनताहरूलाई आकर्षित बनाएर देशमा खाद्यको हिसाबले आत्मनिर्भर हुने हाम्रो देशको उद्देश्यलाई बिमाले पनि सहज गर्दै आएको छ। म एउटा सानो उदाहरण पनि भन्न चाहन्छु। हाम्रो घरमा पालिएको गाई अथवा भैँसीको सामान्यतया 1 लाख रुपियाँ पर्छ भने यसको बिमा गर्नलाई लाग्ने रकम भनेको 5% बिमा शुल्क लाग्छ। त्यो भनेको 1 लाखको 5,000 हो।
हजुर।
यसमा 5,000 तिरेर गर्नुपर्ने बिमामा नेपाल सरकारले 80% अनुदानको व्यवस्था गरिदिएको भएर 1000 मात्रै तिरेर 1 लाखको हाम्रो गाई अथवा भैँसीको बिमा गर्ने विधि अहिले कार्यान्वयनमा छ। यसको लागि अहिले सबै डिजिटल प्रणालीबाट काम गर्नलाई यो सिस्टमहरू विकास भएको छ। यो सुन्दै गर्नुभएका कृषक दाजुभाइहरूलाई आफ्नो नजिकै पर्ने निर्जीवन बिमा कम्पनी अथवा गाउँपालिका नगरपालिकाका पशु तथा कृषि शाखाका अधिकृत साथीहरूसँग सम्पर्क गरेर आफ्ना गाई भैँसी कुखुरा लगायत बालीको बिमा गर्न समेत म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, बिमा सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। बिमा सम्बन्धी यिनै छलफल राख्दै आजको कार्यक्रमबाट नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेशका प्रमुख शम्भु प्रसाद मिश्र, हाम्रा प्राविधिक मित्र गोविन्द पाठक र म खेम सारू बिदा चाहन्छौँ। आगामी महिना फेरि यस्तै जानकारीका साथ हामी उपस्थित हुनेछौँ। आजका लागि नमस्ते, फेरि भेटौँला।
हामी बिमा।